म चाहिँ अब रातको खानाहरू तयार गर्नतर्फ लागेँ, जसमा चाहिँ मेरो तरकारी मैले आलु र एउटा आलु र दुईवटा साग, त्यसपछि दाल भयो। र अब यहाँ कन्टीमा अहिले म र अब मैले तरकारीतर्फ जाँदाखेरि चाहिँ मैले अघि नै तरकारीमा अन्डा पकाइसकेको छु, जुन चाहिँ मैले अलिकति खाइ पनि सकेको छु। र त्यसै गरी अब हाम्रो दाल, आलु, साग, टमाटर र प्याज छ। अब तेल खारी खारेन म चेक गर्छु पहिला। तेलमा लाउँछु। ओ, हाम्रो तयार भइसकेको छ, एकदमै खारिसकेको छ भन्ने बुझ्नु पऱ्यो। र मैले नखराउँ होला, किनकि यो प्याज कमजोर नै हुन्छ। ठिक्क यति खारिसकेपछि यसलाई ब्राउन कलरमा निकाल्छ कसैले, तर अब म चाहिँ यतिकैसम्म लाइन्छु। त्यसपछि मैले यसमा दाल एड गरेँ र मैले पोट्याटो पनि एड गरेँ। र त्यो भइसकेपछि अब यसलाई म चलाउँछु। यो चाहिँ कुकम्यानहरू अरूले युज गर्दैन, यो चाहिँ मेरो टेक्निक आफ्नै। दाल यसरी पकाउने, एक्लै हुँदाखेरि अब के धेरै ग्यास सकाउनु, दुईतिर पकाएर एकै तालीमा पकाइदिने भनेर टक्कसँगले पकाउने। यो आलु चाहिँ जुलियन कटमा छ, हाम्रो सानो सानो पिसमा, पातलो पिसमा। त्यसले गर्दा यो चाहिँ के हुन्छ भन्दाखेरि दालसँग म्याच खान जान्छ। र यो रातो दाल हो, रातो दाल र कालो दाल, अनि त्यसपछि रातो आलु छ। रातो आलु चाहिँ अलिकति पग्लिँदैन, नेपाली आलु जस्तो हुँदैन, यो चाहिँ अलिक पग्लिन्छ। सेतो सेतो। वाउ, सो ब्युटिफुल एड भयो। टमाटर अनि साग एड भयो अब। र यसलाई अब चलाइदिनु पर्ने हुन्छ। यत्तिकै पनि खान सकिन्छ, तर म चाहिँ झोल नै लाएर खान्छु। मलाई चाहिँ झोल भएकै चाहिन्छ जसरी भए पनि। एक्लै हुँदा चाहिँ, अब साथीहरूसँग हुँदाखेरि भयो भने त परिवारमा चाहिँ झोल बिना खानुपर्ने हुन्छ, तर म एक्लै हुँदा त झोल एनी how मलाई चाहियो झोल। Thank you. आजको रेसिपी चाहिँ यति थियो र अब यसलाई पाक्नलाई छोडिदिने हो, वेल कुक गर्ने हो।